हेलो एभ्रिवान, के छ सबजना आराम कुशली हुनुहुन्छ होला होइन? अनि यहाँ हामी पनि आराम कुशली छौँ। हामीले चाहिँ युट्युबको लागि फेसबुकको लागि सर्टहरू बनाएर बसिरहेको छौँ। ऊ टाइसन दोस्त पनि फाइनली आइपुग्यो।
हाम्रो साथी पनि आयो है, हामीले वेटिङ गरेको छ।
ओ Tyson,
Hello Pakistan,
ओ Tyson,
ओ Mike action,
इथे इथे हेर न,
इला इला।
इथे आओ इथे। टाइसनलाई नि पर्खिँदा पर्खिँदा यहाँ बुढो हुन लागेको थिएँ, बल्ल बल्ल आइपुगेछ। अनि अघि पनि भ्लग बनायो होला भनेर पुरै क्यामेरा अन गरेर बोलेको होइन, 5-6 मिनट बोलेँ, लास्टमा त क्यामेरा अनै गर्नु बिर्सिरहेको रहेछु होइन। लास्ट घरिघरि त म पनि बेज्जत गर्छु।
कभी कभी ऐसे होता है।
यहाँ हाम्रो मेन आर्टिस्ट सरोज दाई चाहिँ यहाँ ए भिडियोमा घुरेको घुरेकै छ होइन, अघिदेखि घुरेको के घुरेको त चाहिँ थाहा छैन, तर घुरेको घुरेकै छ है। अनि यहाँ चाहिँ छ हाम्रो सेन्टी भाइ।
हेलो, सबलाई माया छ,
सेन्टी भाइ चाहिँ फेरि
त्यो चाहिँ माया धेरै नहुने रहेछ, धेर भयो माया।
हाम्रो भिडियोको मेन आर्टिस्ट भनेकै सेन्टी भाइ है। फेरि सेन्टी भाइको एक्टिङ कस्तो लाग्छ सबजनाले कमेन्ट गरिदिनु होला होइन,
फिडब्याक पनि दिनु होला।
फिडब्याक पनि दिनु। केटो केटो हेर्छ होइन।
ढाडमा ढाडमा होइन भाइ, फिडब्याक दिनु होला है
यस।
के छ दोस्त,
सबैलाई ढाडमा।
के छ दोस्त, मेरो आले दोस्त, long time no see, today भर्खर भर्खर
धेरै पछाडि हाम्रो भेट भयो दोस्त। बस दोस्त, बस आऊ दोस्त। खम्बुलाई अहिलेसम्म पर्खिँदा पर्खिँदा गरेर बल्ल बल्ल खम्बु आइसक्यो।
छैन दिदी अहिले। फोटोमा पनि जान्छ, 2-3 हजार जान्छ होइन।
अब चाहिँ हामीले यहाँ टाइसनलाई फाइनली भेटेर होइन, यहाँ अब चिसो चिसो खाइन्छ अलिकति होइन। अनि यसो
सरसफाइ हेर्छ, यो 10-15 हजार
अब त हामी के के गरिन्छ गरिन्छ नि दोस्त, गाईघाँसमा भर्खर त भेट हुँदैछ होइन, बाँकी नै छ नि अब।
टाइसनले पनि टाइसनले पनि राम्रो जस फिडब्याकहरू चाहिँ होइन हामीलाई दिइरहेको हुन्थ्यो भिडियोहरूमा होइन, यस्तो त्यस्तो अलिकति यो गर्दा बेस्ट हुन्छ होइन, यता त्यता भन्ने खालको अलिकति राम्रै सरसल्लाह दिइरहेको थियो होइन।
त्यतिकै आउनु हेऱ्यो भने भाइ होइन, सिङ्गल होइन भाइ। अहिले पो 3 लाख 4 लाख।
तल बाबु
मान्छेलाई 5-1 हजार भन्ने बित्तिकै मान्छे ऊ आऊ भन्छ होइन।
अनि टाइसन दोस्त चाहिँ अब हामी धेरै पछाडि, लगभग कति पछाडि भेट्यो टाइसन दोस्त हामी?
2 महिना भयो दोस्त।
ए 2 महिना नत्र दोस्त पनि भ्यालीतिर बस्दाखेरि जस भ्यालीतिर पनि हामी सँगै कुदिरहेको हुन्थ्यौँ होइन, गाईघाटमा पनि कुदिरहेको हुन्थ्यौँ। के गरेको थियो?
लु धपाएको उल्कान्छ भनेर
आम्मामा, भगवान्, के फेन्डा आएर झ्याप भएको दाइ?
फेरि हान्छु, फेरि हान्नु, फेरि हान्नु, फेरि हान्नु।
बो बो दाइ बो प्लिज।
यसो हेर्नु भाइ, जिब्रो निकालेको यहाँ यहाँ।
भयो भयो यार, मान्छेले पनि के भन्छ हौ दाइ यार।
5 सेकेन्ड खुस्केको हजारलाई मात्र 5 सेकेन्ड।
ल ल टाइसन दोस्त, अब हामी कहाँ जाउँ त त्यसो भए?
अहिले त हेर्नुहोस्, भोलि त दिनभरि घुम्नुपर्छ हामी।
सटर भएपछि भइरहेको छ होइन, हेर्दै हेर्नु
पेट्रोलको भाउ पनि 202 पुगेर होला यार।
मरेभन्दा बेसी भइरहेको छ अहिले त।
बाइक पनि डोराई डोराई हिँड्न मन लागिरहेछ हौ यार।
202 पुगिहाल्छ दोस्त।
202 पुग्यो दोस्त यार,
के साह्रो बढेको हौ ग्यासको भाउ, राम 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 यार।
के गर्नु यार अब त।
ग्यासको तेलको के अरे बाइकको तेल।
ए बिर्सेछु फेरि, यस्तो यस्तो अब पेट्रोलको भाउ बढे पनि ठिकै छ, केही छैन। बाउको इलेक्ट्रोनिक साइकल लिएर हिँड्नु पर्ने भयो मैले होइन। अब बाइक साइक थन्काएर अनि अब पेट्रोल हालेर त बाइक चढौँ भने त बाइक बेचेर पनि खासै खासै पेट्रोल त आउला जस्तो छैन अवस्था अबको होइन।
यस्तो क्या अहिले जस्तै हामी तराईवासीलाई त पेट्रोलको भाउ 1 करोड पुग्यो भने हामी टेन्सन हुँदैन क्या, हामी त साइकलमा हिँड्ने हो होइन।
दाइ बुढो कहिले
ए
साइकलमा इन्जोय हान्ने हो, इन्जोय हामी त साइकलमा, बाइक साइक ठन्काइदिने, हामी साइकलमा हिँड्छौँ।
आज पुगिसक्यो?
1 करोड पुगोस् पेट्रोलको भाउ, टेन्सन।
के अब साइकल किन्न जाउँ त दोस्त अब?
साइकल हामीसँग छैन दोस्त, घरभरि छ त।